कार्यक्रम सिधा कुरा जनता संग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। यी दृश्यहरू हेर्नुहोस्। सबभन्दा पहिला सामाजिक सञ्जालबाट साभार गरिएका यी दृश्य आज राजधानीमा आयोजित एउटा कार्यक्रमको दृश्य हो, जहाँ राष्ट्रपति कार्यालयलाई 18 करोडको गाडी किन्न भनी युवाहरूले भिख मागेका छन्। राष्ट्रपतिलाई गाडी खरिद गर्न भन्दै पशुपतिमा, काठमाडौँको पशुपतिमा आउनेहरूसँग 1 रुपियाँ भिख मागेर रकम सङ्कलन गरिएको छ। उठेको रकम गाडी खरिद गर्न राष्ट्रपति कार्यालयलाई दिने आयोजकको योजना छ। सरकारका प्रवक्ताले भने राष्ट्रपति कार्यालयको बचाउ गर्दै 18 करोड केवल एउटा गाडीका लागि मात्रै होइन, थुप्रै गाडी, एम्बुलेन्स, बाइकहरूका लागि भनेका छन्। एम्बुलेन्स कति करोडको हो, बाइकहरू कति करोडका हुन् र राष्ट्रपतिको गाडी कति करोडको हो भनेर ब्रेकडाउन गर्न आजसम्म सरकारले सकेको चाहिँ छैन। 16 करोडमा 4 करोड बाइकहरू र एम्बुलेन्सलाई भए 12 करोड चाहिँ राष्ट्रपतिज्यूको गाडीलाई पर्ला। यति धेरै विवाद मात्र होइन, राष्ट्रपतिका लागि भिख नै माग्न थालिसकेपछि किन मौन बसेको होला राष्ट्रपति कार्यालय? सरकारका प्रवक्ताले राष्ट्रपति कार्यालयको लाज ढाक्न त खोजे, तर एउटा ज्यादै सानो टालोले यति ठुलो लाज ढाक्न त के सक्थ्यो, ह्वाङ्गै देखियो। हामी जनताको पनि भाग्य नै खोटो छ। आफ्ना गाडी बेचेर सरकारी कोषमा जम्मा गरिदिने पाकिस्तानका इमरान खानको तारिफ गर्नु परेको छ। साइकल चढेर कार्यालय जाने नेदरल्यान्ड्सका प्रधानमन्त्रीको वाहवाही गर्नु परेको छ। इकोनोमिक क्लासमा यात्रा गरेर समाज सेवामा आफूलाई सम्मिलित गर्ने क्रोएसियाकी राष्ट्रपतिको गुणगान गाउनु परेको छ। सरकारी सुविधा र रिटायरमेन्ट पेन्सन नलिएका उरुग्वेका पूर्व राष्ट्रपतिलाई उदाहरण मान्नु परेको छ। कति विदेशीको मात्र उदाहरण दिने, कति विदेशका नेताको मात्र तारिफ गर्ने, हाम्रो देशका राष्ट्रपति, प्रधानमन्त्री वा भूतपूर्वहरूको तारिफ गर्न पाए कति राम्रो हुन्थ्यो। राष्ट्रपतिका लागि गाडी खरिद गर्न भनेर आफ्नै देशका जनताले भिख माग्नु परेको कुरा राष्ट्रपति कार्यालयलाई सामान्य लाग्न सक्छ। बरु उहिले राजाहरू शाही सम्बोधन भन्दै बोल्थे, तर हालका राष्ट्रपतिज्यूले त बोल्नै हुन्न रहेछ। न्याय नपाएर बौलाउन बाध्य पारिएका निर्मला पन्तका आमा बुवालाई भेट गर्न समय पनि छैन रे। होइन, यो जनताले ल्याएको गणतन्त्र होइन र? शहीदहरूको बलिदानको दरिलो शिलामाथि उभिएको गौरवशाली गणतन्त्रले कस्तो मान्छेलाई कस्तो बनाएको छ। एकपटक पूर्व अहिले कि राष्ट्रपतिज्यू जन्मिनु भएको भनिएको यो घरको दृश्य हेर्नुहोस् त। यो दृश्य म तपाईँलाई देखाउँछु। लोकतन्त्रको सुन्दरता भन्नु नै यही हो। यसले खरबौंको सन्देश दिन्छ। यदि यो अवस्था र यो घरमा बस्ने मानिस देशको सर्वोच्च पदमा पुग्न सक्छन् भने त्यो लोकतन्त्रमा मात्र सम्भव छ र हामीले यो व्यवस्था ल्याएका हौँ। तर ताप्लेजुङकी गरिब परिवारकी विद्यादेवी देशको राष्ट्रपति भएपछि शीतल निवास पनि सानो हुने भएका गाडी मर्मत गरी प्रयोग नगरेर 18 करोडको गाडी चाहिने, हिँडडुल गर्दा जनताले बाटोमा हलचल गर्न नपाइने, घुँडा टेकेर टीका लगाउनु पर्ने, छोरी बलात्कारमा परी मारिएका बा आमाले भेट्न नपाउने हो भने सरकार एउटा अनुरोध छ, महामहिम राष्ट्रपतिज्यूलाई शीतल निवास सानो भएको भए नारायण हेटीतिर सारिदेऊ, बिस्तारै बिस्तारै श्रीपेच, राजदण्ड, राजगद्दी पनि नामसारी गरिदेऊ। यदि होइन जनताकी छोरी थिएँ, जनताकी छोरी हुँ र जनताकै छोरी भएर रहिरहनेछु भन्ने हो भने यो मौनता तोड्न जरुरी छ। आदर्शवादी नेता तथा महामहिम राष्ट्रपति ज्यूका स्वर्गीय पति मदन भण्डारीकै शैली सापट्टि लिएर भन्ने दुस्साहस गर्न चाहन्छु। महामहिमज्यू, बडा महारानी नबनी बक्सियोस्, हिँडडुल गर्दा जनताको बाटो नछेकी बक्सियोस्, भएका गाडी घोडा नोकर चाकर नै बढी छन्, सरकारलाई फिर्ता गरी बक्सियोस्। लागेका आलोचना र आरोपहरू जनताले चित्त दुखाएर सुनाएका हुन्, त्यसको जवाब दिई बक्सियोस्। सहयोगी र सल्लाहकार रूपी सण्ड मुण्ड ननचाई बक्सियोस्। 10 मिनट लाग्छ। देश र जनताको नाममा सम्बोधन गरी बक्सियोस् र सम्पूर्ण सुविधाहरू राज्यलाई फिर्ता गरेर अति सामान्य जीवन बाँच्ने घोषणा गरी बक्सियोस्। ग्यारेन्टीका साथ भन्छु, भएभरका जनताले भोलि बिहानबाट यहाँको जय जयकार गाउनेछन्। आलोचक जति सबैजना समर्थक हुनेछन्। संसारभरिका राष्ट्र प्रमुखका मध्येका उदाहरण बन्न कति पनि समय लाग्ने छैन। सारा गालीहरू रातारात तालीमा बदलिनेछन्। सुरुवातमा खुरुक्क प्लेन टिकट काटेर कञ्चनपुर गई बक्सियोस्, निर्मलाका बा आमालाई भेटी बक्सियोस् र क्रमशः एकपछि अर्को जनचाहना अनुरूपका कामहरू गरी बक्सियोस्।
त्यसपछि सायद स्वर्गीय मदन भण्डारीको आत्मा पहिलो पटक मुस्कुराउनेछ। महामहिमज्यू, अब त अति भयो, कति कुरी बक्सिन्छ। जनता तपाईँको गाडी किन्न भिख माग्न थालिसके। यति खबर नपुर्याउने सल्लाहकारहरूलाई देशको ढुकुटीबाटै तलब दिएर नराखी बक्सियोस्, अझै केही बितेको छैन। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ। न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, निर्मला पन्तको बलात्कार र हत्याको विषयलाई लिएर हामीले निरन्तर फलोअप गरिरहेका छौँ र आजसम्म पनि उनको हत्यारा पत्ता लागिसकेको छैन। आश्वासन दिन सरकारले छोडेको पनि छैन। स्थिति यहाँसम्म पुगिसकेको छ कि निर्मलाका बुवाले आफ्नो मानसिक सन्तुलन गुमाइरहेका छन्। आज हामी त्यसबारेमा फलोअप गर्न गइरहेका छौँ। कसले जिम्मेवारी लिनुपर्ने हो र कसले उच्च नैतिकता देखाउनु पर्ने हो भन्ने एउटा ठुलो प्रश्न खडा भएसँगै हामी यसबारेमा आज कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामी वीरगञ्ज भन्सारको बारेमा कुराकानी गर्न गइरहेका छौँ। भन्सारमा हुने गरेका घुसखोरीलाई तर हामीले विभिन्न तरिकाका घुसखोरीहरू देखाउँदै आएका छौँ। घुसखोरी रोकिएको छैन, तर घुस खाने तरिका मात्र फेरिएको छ। फेरिएका तरिकासँगै हामी सम्बन्धित निकायसँग कुराकानी गर्दै यो रिपोर्ट प्रस्तुत गर्नेछौँ। यातायात कार्यालयको अस्तव्यस्तताको बारेमा कुराकानी गर्न गइरहेका छौँ। लाइसेन्सको रिन्यू गर्नका लागि 1.5 वर्ष कुर्नुपर्ने ठाउँमा ठुला कुरा किन गर्ने होला, त्यो लगायत अन्य विभिन्न किसिमका अस्तव्यस्तता कायमै छन्, त्यसबारेमा आज कुराकानी गर्न गइरहेका छौँ। त्यसै गरी हामी श्रम कार्यालयमा नक्कली भिजामा समेत श्रम स्वीकृति दिइयो तर मानिसको पैसा डुब्यो, आज यसबारेमा पनि कुराकानी गर्न गइरहेका छौँ। सबभन्दा पहिला आजको पहिलो विषय, भारतीय सीमामा रहेको भन्सार कार्यालयहरूमा घुस लिने गरेको विषय हामीले पटक पटक देखाउँदै आइ नै रहेका छौँ। भन्सार कार्यालयका कर्मचारी, प्रहरी र सशस्त्र प्रहरीका व्यक्तिहरूले घुस लिने गरेको एक पटक दुई पटक होइन, धेरै पटक देखाइ नै सकेका छौँ। ट्रकका ट्रक आउने सामानहरूमा कर्मचारी र प्रहरीको सेटिङ खोज्न सजिलो नभए पनि पोके व्यापारीहरूसँग पैसा उठाएको सजिलै देख्न भने सकिन्छ। हामीले खुलेआम पैसा लिएको जति देखाए पनि पैसा लिने कार्य रोकिएन, बरु पैसा लिने तरिकाहरू फेरिए। पहिले हातमा दिइन्थ्यो, त्यसपछि सामानमै राखेर दिने गरियो, अहिले भने एक निश्चित स्थानमा राखेर छोड्ने गरिएको छ। घुस दिनेले कसरी दिन्छन् र लिनेले कसरी लिन्छन्, आउनुहोस् सबभन्दा पहिला यो रिपोर्ट हेरौँ।
सामाजिक सञ्जालमा एक महिलालाई सशस्त्र प्रहरीले कुटपिट गरेको भिडियो भाइरल भएको छ। वीरगञ्ज भन्सार कार्यालयको सुरक्षाको लागि खटिएको सशस्त्र प्रहरीले पोके तस्करी गरिरहेको भन्दै महिलालाई लचार पसार पारिरहेका थिए। तर ती महिलालाई तस्करी गरेको नभई घुस नदिएकाले कुटपिट गरेको ती महिलाको आरोप छ। उनको आरोपसँग मिल्ने प्रमाण हाम्रो वीरगञ्ज ब्युरोको स्टिङ अपरेसनबाट भेटिएको छ। यो वीरगञ्ज भन्सारमा सशस्त्र प्रहरी खटिने ठाउँ हो। यहाँ पोके व्यापारीसँग सामान चेक जाँच गरेपछि मात्रै क्रस हुन पाइन्छ। तर यहाँ यी पोका बोकेर आउनेहरूको सामान चेक जाँच गरेर राज्यलाई कुनै राजस्व जम्मा हुँदैन। जम्मा हुन्छ त केवल चेक जाँच गर्ने यी सशस्त्र प्रहरीहरूका लागि। यी महिलाहरू सामान लिएर आउँछन्। ड्युटीमा राखी यी महिला सशस्त्र प्रहरीले चेक जाँच गरे जस्तै गर्दै यो टहराभित्र लग्छिन् र बाहिर आउँछिन्। तर यी महिला यो कुनामा राखिएको इट्टामा पैसा राख्छिन्। केही छिनमा ती महिला प्रहरी आउँछिन् र यहाँबाट पैसा झिकेर खल्तीमा हाल्छिन्। यो हेर्नुहोस्। यसरी नै अन्य व्यक्तिहरूसँग पनि पैसा उठाइरहन्छन् सशस्त्र प्रहरी। यो दृश्य पनि हेर्नुहोस्। हामीले वीरगञ्ज भन्सारमा घुस लिएको देखाएपछि अहिले घुस खाने तरिका फेरिएको रहेछ। सिधै हातमा लिनेहरूले अहिले कुनामा पैसा जम्मा गर्न लगाउँछन् र प्रहरीले खल्तीमा हाल्छन्। अनि पैसा नदिनेहरूको अवस्था भने यस्तो हुन्छ। वीरगञ्ज भन्सारमा त यो नौलो रहेनछ।
दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ हामीसँग वीरगञ्ज भन्सार कार्यालयमा खटिनुभएका सशस्त्र प्रहरीका भन्सार कार्यालय प्रमुख डीएसपी तिलक खड्का। डीएसपी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते रविजी।
सर, बडो विभत्स दृश्य देखियो, महिलाहरूलाई यसरी हातपात गरिएको, कुटपिट गरिएको, तर बुझ्दै जाँदा हामीले एउटा अपरेसन सञ्चालन गर्दा त्यहाँ त यो पैसा नपाएर कुटपिट गरिएको भन्ने पो देखियो। पैसा एक ठाउँमा राख्ने अनि टिपेर लैजाने त्यस्तो चलन रहेछ। तपाईँले पाउनुभएको अपडेट पनि यही हो कि फरक छ सर?
होइन रविजी, त्यो सरासर गलत हो।
हजुर।
र उक्त दिन यो 6 गते चाहिँ बेलुका 3 बजेको समयमा यो भन्सारभन्दा पूर्व यो पछाडि खेत छ, त्यो खेतबाट चाहिँ उहाँहरू जो चाहिँ तस्करी गर्ने महिलाहरू चाहिँ ठुलो ग्रुप चाहिँ त्यहाँबाट इन्डियाबाट चाहिँ तस्करी गरेर सामानहरू लिएर आइरहेको सूचना मैले पाएँ र मैले पाएर चाहिँ मेरो ड्युटीलाई चाहिँ विभिन्न ठाउँमा खटिएको ड्युटीलाई चाहिँ त्यसतर्फ डाइभर्ट गरेँ र त्यसपछि त्यो सामानहरू बरामद गर्ने सिलसिलामा हामीले चाहिँ ठुलो मात्रामा सामानहरू बरामद पनि गरियो।
हजुर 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 हजुर
लगभग चाहिँ 74,000को सामान बरामद गरेर कार्यालय ल्याउने क्रममा त्यो भाइहरूलाई चाहिँ उहाँहरूले बाटोमा अवरोध गर्नुभयो।
हजुर हजुर
अवरोध गरेर चाहिँ उहाँले हिलो छ्याप्नुभयो। त्यसपछि संवेदनशील अङ्गमा समाउनु भएछ उहाँहरूले र अनि त्यसपछि त्यो भाइहरू चाहिँ उत्तेजित भएर उहाँहरूलाई चाहिँ पक्राउ गरेर चाहिँ हामी लान्छौँ, सार्वजनिक मुद्दा चलाउँछौँ, किन हामीलाई हातपात गर्नुभयो भन्ने हिसाबमा चाहिँ त्यो भाइहरूले चाहिँ अब सामान्य बल प्रयोग गरेर समाउनु पर्ने न उहाँहरूले चाहिँ अलिकति गल्ती गरेर चाहिँ कपालमा समाउन पुग्नु भएछ र घटना घटेको चाहिँ त्यो हो।
हजुर।
अब यसलाई चाहिँ अब विभिन्न रूपले व्याख्या गरियो, तर त्यो सरासर गलत हो र हामीले चाहिँ सामान बरामद गरेर आउँदाखेरि चाहिँ त्यो झडप भएको हो।
सर, तपाईँको स्पष्टीकरण सुने अब बताउँछु, त्यो त्यति सामान्य घटना छैन जुन दृश्यमा देखिएको छ। लछार पछार गरिएको महिलामाथि यति धेरै दुर्व्यवहार भएको, जसरी कुटपिट भएको छ, तस्करी गर्नु आफैमा गल्ती हो, त्यसको नियन्त्रण गर्न सकिरहेको छैन, हामी देखाइरहेका छौँ। पैसा बुझाउने मान्छे चाहिँ सरासर छुट छ, पैसा नबुझाउने मान्छेले चाहिँ कुटाइ खान्छ भन्ने प्रमाणित गर्न त एउटा दृश्य हामीले देखाइ पनि सकेका छौँ। साइडमा कहाँ पैसा राख्यो हाल्यो। यस्तो अवस्थामा तपाईँले भन्नुभएको कुरालाई लिएर कसरी चित्त बुझाउने, आम दर्शकले कसरी चित्त बुझाउन सकिन्छ? सीमामा जुन खेल चलिरहेको छ घुसको, त्यसलाई रोक्न सक्षम तपाईँ हुनुभएको छैन, तपाईँको युनिट सक्षम हुनुभएको छैन भन्ने कुरा रियलाइज कहिले गर्ने सर तपाईँहरूले?
यो लथार पथार भएको सम्बन्धमा हामीलाई पनि दुःख लागेको छ र त्यो किसिमको घटना चाहिँ घट्नु हुँदैन, अब पनि घट्नु हुँदैन र त्यस्तो किसिमको घटना घटायो कसैले चाहिँ अलिक उत्तेजित भएर त्यस्तो किसिमको घटायो भने हामीले चाहिँ उनीहरूलाई चाहिँ सख्त कारवाही गर्छौँ र निज त्यो लथार पथारमा संलग्न मेरो त्यो भाइहरूलाई चाहिँ आवश्यक कारवाहीको लागि हामीले चाहिँ डिआइजी अफिस बर्दिवास चाहिँ पठाइसकेका छौँ र निजहरूलाई चाहिँ आवश्यक कारवाही हुन्छ। तर यस्तो किसिमको घटना चाहिँ लथार पथार गर्ने त्यो किसिमको चाहिँ कदापि पनि हुनु हुँदैन र यदि हामीले सामान बरामद गर्ने हो भने चाहिँ सभ्य तरिकाले चाहिँ र न्यूनतम बल प्रयोगको सिद्धान्त अपनाएर सामान बरामद गर्नुपर्छ भन्ने किसिमले हामीले त्यो इन्स्ट्रक्सन पनि दिइराखेका छौँ र हामीलाई सङ्गठन प्रमुखदेखि लिएर डिआइजी साहब सबैबाट पनि त्यो किसिमको चाहिँ निर्देशन भइरहेको छ र डिआइजी साहबले चाहिँ आजै मात्रै पनि त्यो घटनास्थल पनि निरीक्षण गरेर थप निर्देशन दिएर चाहिँ फर्किसक्नु भएको छ र यस्तो किसिमको घटनाहरू चाहिँ फेरि
सर त्यो इन्स्ट्रक्सन त छ सर, त्यो इन्स्ट्रक्सन छ, तपाईँहरूलाई त्यस्ता निर्देशनहरू छन्। ती निर्देशनहरू, ती कागजका निर्देशनहरूको के काम लाग्यो सर, जबकि आज हामीले देखाइरहेका छौँ अहिले टेलिभिजन हेर्ने दर्शकहरूलाई कि पोके व्यापारीले प्रहरीलाई भनेर एउटा पर्खालमा लगेर पैसा राखेका छन् र प्रहरी, सशस्त्र प्रहरीकी एक महिलाले बाकाइदा आफ्नो पकेटमा हालेकी छिन्। उनी पछि अर्का एकजना पुरुष आइरहेका छन्, स्क्रिनमा देखाइरहेको छु, उनले त्यही कुनामा लगेर पैसा राखे, त्यसपछि अर्कोले हाल्यो। यो क्रमशः चलिरहन्छ सर, तपाईँहरूको निर्देशन चलिरहने, सीमामा यो चलिरहने, भन्सार कमाउने ठाउँ हिजो थियो, आज छ, भोलि पनि रहिरहने हो सर।
यस्तो किसिमको घटना चाहिँ हामी पनि कदापि पनि घटना दिँदैनौँ र त्यस्तो किसिममा संलग्नहरूलाई चाहिँ आवश्यक कारवाही गर्छौँ।
हस् गर्नुहोला सर।
केही प्रतिबद्धता तपाईँलाई जाहेर गर्दछु।
म तपाईँलाई आजको अहिले तपाईँ टेलिभिजन हेर्ने अवस्था, तपाईँको वरिपरि अहिले भर्खरै टेलिभिजन खोल्न सक्नुहुन्छ? टिभी खोल्न सक्छ अहिले? सम्भव छ अहिले टेलिभिजन खोल्न सम्भव छ अहिले?
अहिले म टिभीभन्दा अलिकति अलग अलग ठाउँमा बसेर तपाईँलाई इन्टरभ्यू दिइरहेको छु।
हेर्न मिल्छ भने म तपाईँलाई एकपटक हेर्न अनुरोध गर्न चाहन्छु। म प्रसारण गर्छु, तपाईँलाई देखाउँछु र त्यसपछि तपाईँको प्रतिक्रिया लिन्छु। सम्भव छ एक मिनटमा अथवा तुरुन्तै टेलिभिजन खोल्न मिल्छ?
म अहिले टिभीभन्दा अलिक फरक ठाउँमा छु।
हस्, पछि हेर्नुहोला, हामीले दर्शकहरूलाई देखाएका छौँ। म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र दर्शक महानुभावहरू कति देखाइसकेका छौँ हामीले सीमा क्षेत्रमा भएका घुसखोरीका तौर तरिकाहरू यति देखाइसकेका छौँ। निर्देशन आउँछ, अनुगमन हुन्छ, यही रेडिमेड जवाफहरू हामी सुन्दै यहाँ बसिरहेका छौँ। मानिसहरू चेन्ज हुन्छन्, अहिले डिएसपी साहब हुनुहुन्छ, खड्का सर हुनुहुन्छ, अर्को मानिस आउने, अर्को पदाधिकारी आउने, चेन्ज भइरहने, तर यो काण्ड यसका तरिकाहरू मात्र फेरिने, तर यो स्थिति कहिले पनि नफेरिने हो भने त्यस्ता निर्देशनका लागि सरकारी कागज र मसी खर्च नगरियोस्। ती निर्देशनहरू पालना हुन सक्दैनन् र यस्तै किसिमको व्यवहार चलि नै रहन्छ र देखाइदिँदा पनि, सहयोगी बनेर देखाइदिँदा पनि वर्षौंसम्म जस्ताको तस्तै हुने हो भने त्यस्ता फोकटका निर्देशनहरू जरुरी छैनन् भन्ने हाम्रो मत छ भन्दै यहाँसँग बिदा पनि माग्दछु र यो विषयलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु र आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, कञ्चनपुरकी 12 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने मानिस अझैसम्म फेला परेको छैन। निर्मलालाई न्याय देऊ भनी परिवारको भन्दा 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 परिवारको स्वर सुकिसक्यो, आँखाबाट आँसु सुकिसके। केही दिन यतादेखि त निर्मला पन्तका बुवा यज्ञराज पन्त उनमा मानसिक रोगको समस्या देखिएको छ। अत्यन्तै तनावपूर्ण स्थितिबाट गुज्रिएका कारण यज्ञराज पन्तलाई मानसिक समस्या देखिएको डाक्टरहरूले समेत बताएका छन्। छोरीका लागि न्याय माग्दै धरनामा बसेका यज्ञराजको बानी बेहोरामा परिवर्तन भएपछि परिवार झन ठुलो तनावमा बसेको छ। यो मुलुकमा यो राज्यसँग आफ्नी छोरीको बलात्कारी र हत्यालाई सार्वजनिक गरिदेऊ भन्ने एउटा सामान्य माग राखेर बसेको परिवार एक त यसरी धरना बस्नुपर्ने अवस्था आउनु नै पर्ने नै थिएन। सरकार, गृह मन्त्रालय र प्रहरी प्रशासन भने हामी पत्ता लगाएरै छोड्छौँ भन्ने आश्वासन मात्र दिइरहेको छ। तर परिणाम एउटा बुवाले आफ्नी छोरीका लागि न्याय माग्दा पागल हुनुपर्ने स्थितिको सृजना भएको छ। आउनुहोस्, सबभन्दा पहिला यो रिपोर्ट हेरौँ।
बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तका बुबाको स्वास्थ्य अवस्था बिग्रँदै गएको छ। छोरीको न्यायको लागि 13औं दिनदेखि धरनामा बसेका निर्मलाका बुबा यज्ञराज पन्तको स्वास्थ्य अवस्थासँगै मानसिक अवस्था बिग्रिएको हो। केही दिनदेखि स्वास्थ्यमा समस्या देखिएपछि चिकित्सकको टोलीले धरनास्थलमै पुगेर पीडित परिवारको स्वास्थ्य परीक्षण गरेको थियो। चिकित्सकको टोलीले धरना दिइरहेकै ठाउँमा गई स्वास्थ्य परीक्षण र उपचार गरे पनि पन्तको बोली व्यवहार भने असामान्य बन्दै गएको छ। अहिले उनलाई काठमाडौँ ल्याइएको छ। वरिष्ठ मनोरोग चिकित्सक डाक्टर पुष्प प्रसाद शर्माका अनुसार पन्तलाई मानसिक समस्या भएको जस्तो देखिएकाले यस्ता व्यक्तिले आफूलाई वा कसै अरूलाई क्षति पुर्याउनु पूर्व उपचार गराउनु पर्ने बताउँछन्।
उहाँ अत्यन्त तनावपूर्ण स्थितिबाट गुज्रेको हुनाले त्यसले उहाँको मानसिक स्वास्थ्यलाई केही असर गरिरहेको छ र साथै त्यस अवस्थामा सबभन्दा छिटोभन्दा छिटो उहाँलाई नजिकको अस्पताल जहाँ मानसिक चिकित्सकको सेवा उपलब्ध छ लगेर परामर्श र कस्तो खाले उपचार गर्नुपर्ने हो निर्कोल गर्नुपर्ने देखेको छु।
पन्त राति नसुत्ने, बरबराउने, रुने र अरूलाई गाली गलौज गर्दै हिँड्न थालेका छन्।
आदरणीय दर्शक महानुभावहरू, यस विषयलाई लिएर कोसँग मात्र कुरा गरिएका छैनन्। जो बोल्दछन् उनीहरू काम गर्दैनन् र जो भन्दछन् आश्वासन मात्र दिइरहेका छन्, फोक्रो खोक्रो आश्वासन, जुन आश्वासनले कुनै नतिजा दिइरहेको छैन। आम नागरिकले सुरक्षित महसुस हुनुपर्ने ठाउँमा न्यायका लागि धरना माग्नुपर्ने यो अवस्था अनि आफ्नी छोरीको बलात्कारपछि हत्या भइसकेपछि मानसिक सन्तुलनै गुमाएर बाँच्नुपर्ने यो अवस्थाले कसलाई कति नैतिक रूपमा जिम्मेवार बनाउने हो त्यो हेर्न बाँकी छ। तर सम्बन्धित मानिसहरूले आफ्नो जिम्मेवारी लिएका नै छैनन्। प्रमाण लुकाएको कुरा स्पष्ट भइसक्यो, प्रमाण नष्ट गरिएको आरोपमा कारबाहीमा पनि मानिस परिसके, तर कसलाई बचाउन प्रमाण लुकाएको हो भन्ने प्रश्नको जवाफ भने आम सर्वसाधारणले पाएकै छैनन्। अत्यन्तै सामान्य जवाफ, प्रमाण लुकाएको हो तर प्रमाण कसलाई बचाउन लुकाएको हो, आफू बच्न कि कसैलाई बचाउन? त्यो कुनै लो प्रोफाइल मानिस, हाई प्रोफाइल मानिस अथवा को मानिस थियो? त्यति प्रश्नको जवाफ आजसम्म 100 दिन नागिसक्यो, 112-15 दिन पुगिसक्दा पनि त्यसको जवाफ आम सर्वसाधारणले पाउन सकेका छैनन्। फलस्वरूप बुबा मानसिक रोगी बन्न पुगेका छन्। यो लाजमर्दो विषयलाई लिएर गृह प्रशासनले, प्रहरी प्रशासनले आफ्नो कुन लेभलको नैतिकता देखाउनु पर्ने हो त्यसको प्रतीक्षा आम सर्वसाधारण न्यायप्रेमी दर्शकहरू गरि नै रहेका छन्। हामी निरन्तर यसको फलोअपमा रहिरहनेछौँ। अब आजको अर्को विषय, हामी सर्वसाधारणलाई सेवा दिने सरकारी कार्यालयहरूका विषयमा सधैँ रिपोर्टिङ गरि नै रहेका छौँ। आफ्नो काम जिम्मेवारीका साथ इमान्दार भई गर्ने धेरै कम कर्मचारीहरू छन् भन्दा अत्युक्ति हुँदैन। त्यसैले सरकारी काम कहिले जाला घाम भन्ने यो भनाइ सधैँभरि नै सान्दर्भिक रहन्छ देखिन्छ। यस्तै भक्तपुरमा अवस्थित यातायात कार्यालयमा शुक्रबार 11 बजेसम्म हाकिम साहबहरू नै आएनन्। आफ्नो कामका लागि बिहानदेखि लाइनमा बसेका सर्वसाधारण आक्रोशित भएर बसिरहेका थिए। हाम्रा टिभी जर्नलिस्ट राजु कोइराला उक्त कार्यालयमा पुग्दा हाकिम साहब त छैनन् छैनन्, कर्मचारीहरू पनि छैनन्। यो सबै चिज रेकर्ड गर्न लागेका हाम्रा टिभी जर्नलिस्टलाई रोक्न कार्यालय सहयोगीलाई पठाइन्छ, कोही सहायकलाई पठाइन्छ र त्यसपछि हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
शुक्रबार बिहान 10 बजे सवारी चालक अनुमति पत्र नवीकरणका लागि सवारी चालक अनुमति पत्र प्रदेश नम्बर 3 को कार्यालय भक्तपुर जगाती पुगेका सर्वसाधारण 11 बजेसम्म पनि काम सुरु नभएपछि आक्रोशित थिए।
तपाईँ यहाँ कति बजी आइपुग्नु भएको थियो?
हामी त 10 बज्नु कति 10 मिनट 15 मिनट बाँकी थियो हामी आउनु।
ए 9:45 बजे, 9:45मा आएर लाइनमा बस्नु भएको थियो।
9:45मै आएको। 9:45मा आएर हामी त्यहाँ लाइन बस्यौँ, यो हेऱ्यौँ, फेरि त्यहाँ तल ल्याप्चे गर्ने ठाउँमा बस्यौँ, त्यहाँबाट यहाँ पठाइदियो यत्तिकै।
अफिस टाइममा त उहाँको कार्य त पुरा गर्नु पर्यो नि। अफिस टाइममै खाना खान गयो भन्छ।
अचम्म त के भने 11 बजेसम्म पनि कार्यालयका कार्यालय प्रमुख किरण ढकाल तथा कम्प्युटर अधिकृत राजेन्द्र प्रसाद भट्टराई उपस्थित थिएनन्, जसका कारण कार्यालयमा सेवा लिन आएका सेवाग्राहीको काम ठप्प थियो। यो सबै देखेपछि हाम्रा टिभी जर्नलिस्ट राजु कोइरालाले भिडियो खिच्न थाले। यसपछि कार्यालयका सहायकले कार्यालय प्रमुख तथा अन्य कर्मचारीलाई फोन गरेर बोलाउन थाले।
ल ल भैया, ल।
कहाँ फोन, कसलाई फोन गर्नुभयो?
कार्यालय प्रमुखले।
ए।
उनका अनुसार अनुपस्थित कर्मचारी 11 बजे खाना खान गएका थिए। कार्यालयको यो भद्रगोल खिचिरहेको थाहा पाएपछि भिडियो खिच्न नपाइने भन्दै कार्यालयका सहयोगी हाम्रा टिभी जर्नलिस्टमाथि जाइ लागे। यो हेर्नुहोस्।
म त बिहान 8 बजीदेखि आएर यहाँ पढाएर पढाएर सरसफाइ गरेको छु। व्यक्तिको एउटा कुरो याद गर्नु, पत्रकार भए पनि व्यक्तिको फोटो लिनलाई अनुमति लिनुपर्छ।
पत्रकार, ए तपाईँले क्यामेरा समात्ने मेरो को हो तपाईँ? के पर्दैन।
त्यहाँ लगेर प्रसारण गर्नुहोस्, मलाई मतलब छैन।
कार्यालय सहयोगी मात्र होइन, हामीले रिपोर्टिङ सुरु गरेपछि मात्रै हतार हतार कार्यालयमा आएका कार्यालय प्रमुख किरण ढकालले समेत भिडियो नखिच्नुहोस् भन्दै क्यामेरा बन्द गरिदिए। यो पनि हेर्नुहोस्।
त्यो आएको छैन है त्यो।
ए म पत्रकार हो सर।
त्यो आएको छैन है त्यो।
ए म पत्रकार हो सर।
सेवाग्राहीको कामलाई तिलाञ्जली दिँदै मध्याह्नसम्म कार्यालयमा अनुपस्थित हुने र कार्यालयको भद्रगोल देखाउन रिपोर्टिङ गर्न पुगेका पत्रकारमाथि जाइ लाग्ने प्रवृत्तिले कस्ता कर्मचारी छन् प्रष्ट हुन्छ।
दर्शकहरू, यस विषयमा कुराकानी गर्ने दिनभरिको हाम्रो प्रयास असफल भएको छ। भक्तपुर यातायात कार्यालयका प्रमुख किरण ढकालसँग हाम्रो टिमले आज दिनभर सम्पर्क गर्ने कोसिस गरेको छ, हामी सफल भएका छैनौँ, तर यसलाई हामी फलोअप गर्नेछौँ। बिना अनुमति कार्यालयभित्र कुनै फोटोहरू खिच्न पाइँदैन, भिडियो खिच्न पाइँदैन, हामीलाई थाहा छ। तर आम सर्वसाधारणलाई सेवा दिने ठाउँमा जब कर्मचारी हुँदैनन् त्यहाँ अस्तव्यस्त हुन्छ। कार्यालय समयमा खाना खान जाने अनि कोही पनि मान्छे नहुने अवस्था आउँछ भने यो सञ्चार माध्यमको धर्म हो आम सर्वसाधारणलाई सूचित गर्दै त्यो कार्यालयलाई चुस्त बनाउनको निमित्त। त्यस अर्थमा हामीले यो रिपोर्टिङ गरेका छौँ र हामी यसको फलोअप अवश्य पनि गर्नेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही दर्शक हामीसँग कुराकानी गर्न आउनुभएको जानकारी उहाँसँग सम्पर्क हुन सकेको छैन। यतिखेर ब्रेकको बेला भएको छ। ब्रेकपछि हामी अन्य विविध विषय लिएर यहाँहरू समक्ष आउने नै छौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू विभिन्न समस्याहरू प्रस्तुत गर्दै सम्बन्धित निकायसँग प्रत्यक्ष कुराकानी गर्दै समाधान गर्ने कोसिसमा हर क्षेत्रका विषयहरू र हर ठाउँका विषयहरू समेट्ने हाम्रो कोसिस रहिरहन्छ। अब आजको अर्को विषय, तहाचालमा रहेको श्रम कार्यालयको त कुरा जति गरे पनि सकिँदैन। लामो समय लाइन लाग्नुपर्ने, लाइन अनि लाइनमा नलाग्दा दलालहरू मार्फत पैसा दिने कर्मचारीहरूलाई हामीले बारम्बार देखाउँदै आइरहेका छौँ। कारवाही पनि चलि नै रहेको छ। वैदेशिक रोजगारीमा जानेहरूका लागि अनिवार्य गरिएको श्रम स्वीकृति दिने कार्यालय व्यवस्थित नभएका कारण धेरैले दुःख पाउने गरेका छन्। हुँदाहुँदा केही कर्मचारीहरूले त मानव तस्करहरूले मगाएको नक्कली भिजामा समेत श्रम स्वीकृति दिने गरेका रहेछन्। यसरी नक्कली भिजामा श्रम स्वीकृति दिएकै कारण दलालहरूले धेरै युवाहरूको लाखौं रुपियाँ खाइदिएका छन्। त्यसको जिम्मेवारी लिने कसले? भिजा नक्कली र सक्कली जाँच्ने उपकरण छैनन्। विदेश जानेहरूलाई भने भिजा नक्कली भएको प्रमाण आफै लिएर आऊ भन्दै अनावश्यक दुःख दिँदै आइएको छ। आउनुहोस् यो रिपोर्ट हेरौँ र सम्बन्धित निकायसँग यस बारेमा सिधा कुरा गरौँ।
वैदेशिक रोजगारीमा कामदार पठाउने एजेन्ट र सरकारी कर्मचारीको मिलेमतमा नै नक्कली भिजामा पनि श्रम अनुमति दिने गरेको भेटिएको छ। प्युठानका अर्जुन श्रेष्ठ, विष्णु खड्का, विनोद श्रेष्ठ लगायत 10 जनाले आनन्द खत्री नाम गरेका एजेन्टलाई जनही 4 लाख बुझाएर मोरिससको भिजा र नेपाल सरकारको श्रम अनुमति हात पारे। यही भिजा र श्रम अनुमति लिएर अक्टोबर 28मा मोरिसस उड्न लाग्दा त्रिभुवन विमानस्थलको अध्यागमनले नक्कली भिजा भएको भन्दै उडान अनुमति दिएन।
कम्पनीलाई रिसिभ गर्न आउँदै रिसिभ गर्न त भिसा एक्सपायर भएछ, यो हुँदैन, अहिले नपठा भन्यो।
अनि नपठाउँदा 8-10 दिन लम्ब्यो। 8-10 दिन लम्बिएपछि फेरि टिकट काटेर पठाउँदाखेरि अलि आफू छैन, एजेन्टै छैन। त्यो यसो चेक गर्दाखेरि यो सबै श्रम पनि नक्कली, श्रम नक्कलीमा श्रम हुँदैन, अब भिसै नक्कली रहेछ, श्रम कसरी भयो?
तर यही भिजा देखाएर श्रम कार्यालय ताहाचालबाट एजेन्टलाई 28,000 रुपियाँ पैसा बुझाएपछि सेप्टेम्बर 7मा श्रम अनुमति पाएका थिए।
4 दिनसम्म उहाँ जाँदै चाहिँ फर्स्ट दिन चाहिँ हुँदैन भनेर रिजेक्ट गरिदिएको सर। उहाँबाट रिजेक्ट गरेपछि एउटा हामीले पछि एउटा फेरि एउटा उसले एउटा कता कताबाट फोन गर्यो के गर्यो त्यो थाहा भएन। फेरि हाम्रो चाहिँ त्यो डकुमेन्टहरू फेरि एक्सेप्ट गर्यो कर्मचारीले।
एक महिना पछाडि मात्र तपाईँहरूको फ्लाइट हुन्छ, त्यो 28 तारिकभन्दा अगाडि नजानु भनेर भन्यो। अनि त्यसबाट पछि फेरि उताबाट बुझ्दा फेरि 28 तारिकभित्र चाहिँ आएको भए हुन्थ्यो, अनि यो पछाडि भएको कारणले गर्दा तपाईँहरूको भिसा चाहिँ एक्सपायर भइसक्यो, फेरि रिन्यू गर्नुपर्छ भनेर।
उनीहरूलाई श्रम अनुमति दिँदा श्रम कार्यालयका कर्मचारीले अक्टोबर 28 पश्चात मात्रै अध्यागमनबाट प्रस्थान गर्नेछु भन्ने मन्जुरीनामा गराएका छन्। अध्यागमनबाट प्रस्थान गर्नका लागि जान लागेको मुलुकको भिसा अनिवार्य हुन्छ, तर श्रम कार्यालयका कर्मचारीले यस्तो मन्जुरीनामा गराउनुले उनीहरूलाई भिसा नक्कली भएको जानकारी थियो भन्ने पुष्टि हुन्छ। यसरी मन्जुरीनामा गराएर श्रम अनुमति दिने कर्मचारी अहिले सरुवा भइसकेका छन्, तर कार्यालयका निमित्त प्रमुख सुरेश जोशी यो विषयमा केही नबोल्ने बताउँछन्।
त्यो त हेर्नु अब यसबाट अध्ययन नगरिकन भन्न सकिँदैन। हेर्नुहोस्, अब होइन उहाँको बाहेक कुनै निवेदन आयो भने त्यसका बारेमा छानबिन कमिटी बनाउला, छानबिन कमिटीले कमजोरी भएको हो भने को कमजोर छन् त्यसका बारेमा भन्न सकिएला।
एजेन्टले दिएको नक्कली भिसामा नेपाल सरकारले सक्कली छाप लगाइदिएपछि यी युवाहरूको 40 लाख रुपियाँ डुबेको छ। तर ओरिजिनल भिसा भएका करिब 150 बढी सर्वसाधारण श्रम अनुमति नपाएर 1.5 महिनादेखि कार्यालय धाइरहेका छन्। श्रम कार्यालयका कर्मचारी जान लागेको मुलुक स्थित नेपाल दूतावासको सिफारिस खोज्छन् भने दूतावासले सिफारिस दिन नपर्ने बताउँछ। वैदेशिक रोजगार सम्बन्धी नेपाल सरकारको स्पष्ट नीति नहुनुको मौका छोपी कर्मचारी र एजेन्टको सेटिङका कारण सर्वसाधारण ठगिरहेका छन्।
दर्शकहरू, कस्तो अचम्म, नक्कली भिजामा सक्कली स्ट्याम्प कसरी लाग्छ र मुलुकमा रहेको श्रम स्वीकृति दिने ठाउँमा त्यो भिजा सक्कली हो कि नक्कली हो भन्ने जाँच्ने मेसिन छैन र यसरी 40 लाखभन्दा बढी पैसा डुबाउन विवश भएका छन् युवाहरू। हामीले यस विषयमा कुराकानी गर्न र यसलाई हल गर्न सम्बन्धित निकायसँग कुराकानी गर्ने कोसिस जारी राखेका छौँ, तर यतिखेर भने हामीले त्यो सम्बन्धित निकायसँगको कुराकानीलाई प्रस्तुत गर्ने अवस्था छैन। उहाँको टेलिफोन सम्पर्क उहाँसँग हुन सकिरहेको छैन। हामी कोसिस पक्कै पनि जारी गर्नेछौँ। यति धेरै युवाहरू यसरी ठगीमा परेका छन्, यो विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ र यसै कार्यक्रम मार्फत हामी श्रम मन्त्रालय र यससँग सम्बन्धित महानुभावहरूको गम्भीर ध्यान आकर्षण पनि गराउँछौँ। टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको छ, उहाँसँग म कुराकानी गर्छु र त्यसपछि एउटा रिपोर्ट प्रस्तुत गर्छु जहाँ एउटा एजेन्टले विदेशमा बसेर गृहमन्त्रीलाई पनि चिनेको छु भनेको छ र कार्यक्रम सञ्चालक मलाई पैसा दिएपछि हुन्छ भनेर त्यस्तो अफवाह फैलाउन खोजी मानिसहरू ठगिरहेको छ। त्यसबारेमा कुराकानी गर्नेछु। त्योभन्दा पहिला कोही दर्शक आउनुभएको छ, स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म जानुको बाँसकोटा गाउँपालिकाबाट।
हजुर, आफ्नो सिधा कुरा राख्नु होला भास्करजी, के भन्न चाहनुहुन्छ, के
नमस्ते। हजुर, मैले चाहिँ यो हामी ककनी गाउँपालिका एउटा होटल व्यवसायी हौँ।
हजुर, आफ्नो समस्या।
हामी यतातिरको धेरै दुर्दशा, बाटोको दुर्दशाले गर्दाखेरि अनि बाटो कुनै ठाउँमा हिलो, कुनै ठाउँमा धुलो, दिनमा एउटा दुइटा मोटरसाइकल लड्ने, कहिले गाडी दुर्घटना हुने, कति मान्छेको मोटरसाइकलबाट लडेर कति कति घाउ चोट लागेर अनि हामीले कतिजनालाई उपचार गर्दै पठाउनु पर्ने स्थिति छ।
हजुर हजुर,
अनि आज 4 वर्ष 5 वर्ष भयो बाटो नभत्काइदिएको भएदेखि यति साह्रो दुर्दशा थिएन।
कुन ठाउँको भन्नुभयो तपाईँले? पछाडि कहाँको भन्नुभयो एक्ज्याक्टली?
अहिले बाटो हजुर ककनी ओखर पौवा पर्छ हाम्रो चाहिँ।
यो कुन ठाउँको बाटो? ओखर पौवा।
हजुर हजुर, ओखर पौवा, ओखर पौवामा अनि बाटोको दुर्दशा देखेर अनि जहिले काहीँ हिलो काहीँ धुलो, अनि हजुरहरूको पनि यतातिर पनि एकचोटि आँखा पुग्छ कि भनेर मैले फोन गरेको थिएँ।
हजुर हजुर
अनि हजुर अनि हजुर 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 सुनिनँ मैले।
हजुर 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 हजुर, हामी तपाईँले पनि तपाईँको यो कुरा पनि सम्बन्धित ठाउँमा, अनि तपाईँहरूले वडा कार्यालयमा अथवा आफूले भोट दिएको जनप्रतिनिधिलाई कहिले सोध्नु भएको छैन? भोट जसलाई अथवा जति पनि जनप्रतिनिधिहरू छन् उहाँहरू जो जितेर जानुभयो उहाँहरूलाई कहिले सोध्नु भएन किन यसो गरेको भनेर?
जहिल्यै पनि सोध्छौँ हामी, जहिल्यै पनि सोध्छौँ, जहिल्यै सोध्छौँ, तर चाँडै बन्दैछ चाँडै बन्दैछ भन्नुहुन्छ होइन।
के भन्नुहुन्छ?
कर चाहिँ बढेको बढे, अब हाम्रो व्यवसाय नै चलेन भने हामीले कहाँबाट कर तिर्ने होइन? कर बढेको बढे, अनि हाम्रो व्यवसाय ठप्प भयो, अनि अब के गरेर गर्ने, के गरेर कर तिर्ने भनेर हजुरको कानमा पुर्याउँ भनेर गरेको थिएँ।
हस्, हामी पक्कै पनि हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यस ठाउँको रिपोर्टिङ गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। म समय र जानकारीलाई को लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामीलाई विश्वास गर्नुभयो र आफ्नो दुखेसो राख्नुभयो, त्यसका लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अब आजको अर्को विषय, बिचौलिया र ठगहरू पावरफुल हुन्छन् र माथिसम्म च्यानल मिलाउन जानेका हुन्छन्, त्यसमा विवादै छैन। तर कतिपय ठगहरू त्यसै पनि पीडितहरूलाई तर्साइरहेका हुन्छन्। प्राय नेपालमा ठगेर विदेशमा बस्ने ठगहरूको व्यवहार पनि यस्तै हुन्छ। केही युवालाई विदेश पठाइदिन्छु भने विदेशमा भागेर बसेका ठगले त्यस्तै गरिरहेका छन्। गृहमन्त्रीलाई आफूले चिनेको कारण प्रहरीले मुद्दा नलिने अनि मलाई पैसा भए उसले केही पनि गर्दैन भनी पीडितलाई तर्साउँदै आइरहेका छन्। कुनै पैसा भएको मानिसले नोटको बिटो देखाएर हाम्रो इमान्दारीलाई चुनौती दिन्छ भने त्यस्ता चुनौतीलाई हामी स्वीकार गर्छौँ र दर्शक महानुभावहरूलाई त्यस्ता ठग फटाहरूको विश्वास नगर्न पनि अनुरोध गर्न चाहन्छु र यो रिपोर्ट प्रस्तुत गर्दै तपाईँलाई बताउँछु, कसैले पनि हाम्रो नाम लिइरहेको छ र हामीलाई पैसा दिनुपर्छ, हामीलाई भेटाउन पैसा लाग्छ अथवा कुनै रिपोर्ट प्रसारण गर्न, रोक्न, फलोअप गर्न नगर्न पैसा लाग्छ भनिरहेको छ भने त्यो मानिस जति फटा मानिस अर्को कोही पनि छैन। निर्धक्क हुनुहोला। यो रिपोर्ट हेर्नुहोस्।
नेपाली युवाहरूलाई विदेश पठाउने जति म्यान पावर कन्सल्टेन्सी छन् त्यसको दोब्बर संख्यामा झोले एजेन्टहरू छन् र ती एजेन्टहरूले सोझा युवाहरूलाई यति पावर देखाउँछन् कि जो कोही पनि सजिलै विश्वास गर्छन्। यस्तै विश्वासमा परेर आयरल्यान्ड जान लागेका बागलुङका 4 युवा ठगिएका छन्। बागलुङका नवीन हमाल, दीपक ढकाल, अशोक खत्री र पोखराका एक गुरुङलाई दुबईको बाटो हुँदै आयरल्यान्ड लैजाने भन्दै काठमाडौँमा खेम गुरुङ नाम गरेका एजेन्टले 2 लाख लिन्छन्। उनले भिजिट भिसा लगाएर दुबई पुर्याउँछन् र दुबईमा कमल न्यौपाने नाम गरेका अर्का एजेन्टलाई भेटाउँछन्। यी एजेन्टले एक महिना दुबईमा राखेर आयरल्यान्डको नक्कली भिसा देखाएर थप 2,50,000 रुपियाँ लिन्छन्। साथै आयरल्यान्ड अध्यागमनले मागेको भन्दै सबैलाई थप 1-1 लाख रुपियाँ थप्न लगाउँछन्। उनीहरूसँग झनै 5,50,000 रुपियाँ लिएपछि काम नभएको भन्दै अर्का एजेन्ट प्रदीप शर्मा भन्नेले भारत ल्याएर अलपत्र छाड्छन्।
एमबिसीमा सेन्ड गर्नु नि दाइ, हामीलाई केही थाहा छैन भनेर उसले मेल पनि गरेछ। मेल गर्दा नि यो फेक भिजा भने। अनि मैले जब काठमाडौँ आएँ त्यहाँबाट हिँडेर आएपछि सर तपाईँले फेक भिसा हाल्नुभएछ, अब यस्तो काम किन गर्नुभयो, गलत काम भनेको। हेर्नु भनेको तिमीहरूको भिसा हालेको छु र मैले भने।
घरबाट आयरल्यान्डको लागि बिदा लिएका उनीहरू पैसा मात्रै डुबाएनन्, धेरै रात भोकको पेट र सडकमा सुतेर अहिले नेपाल फर्किएका छन्। तर उनीहरूले उजुरी गर्ने ठाउँ भने कतै पाएका छैनन्। न उनीहरूको उजुरी प्रहरीले लिन्छ न वैदेशिक रोजगार विभागले। उल्टो एजेन्टहरूले आफूहरू गृहमन्त्रीको मान्छे भएको भन्दै यसरी धम्काउँछन्। यो सुन्नुहोस्।
तपाईँहरूले डुप्लिकेट भिसा निकाल्नुहुन्छ, तपाईँहरूले डुप्लिकेट भिसा निकाल्नुहुन्छ अनि काम गर्छु भन्छ त।
सुन, हामी गृहमन्त्रीद्वारा सञ्चालित मान्छे हौँ। नेपालका कोही हामी डराउँदैनौँ क्या बाबु, यो कुरा बुझाउँदैन।
गृहमन्त्री तपाईँकै मान्छे हो,
मेरो आफ्नै मान्छे।
हामीले भेट्न पाइन्छ पाइँदैन त?
अब भेटेर कुरा गरेर आफ्नो गृहमन्त्रीलाई
यी गृहमन्त्रीको मान्छे बताउने एजेन्ट कमल न्यौपाने हुन्। पीडितहरूले रवि लामिछानेकोमा उजुरी गर्छौँ भन्दा रवि लामिछानेले पैसा पाएपछि केही गर्दैन भन्दै तर्साउन खोज्छन्। यो पनि सुन्नुहोस्।
मैले रवि लामिछानेमा गएर हालिदिएको नि त एउटा दलाललाई, मैले हाम्रो एउटा दलाललाई रवि लामिछाने कार्यक्रममा हालिदिएको नि त मैले। रवि पनि पैसा खान पायो भने केही गर्दो रहेछ, पैसा खान नपायो भने मात्रै कराउँदो रहेछ।
गृहमन्त्री रामबहादुर थापा बादल, पत्रकार रवि लामिछाने सबैलाई आफूले मिलाउनु भन्दै केस गरेर हेर्न धम्काउँछन्। यो पनि सुन्नुहोस्।
सुन, खानेका हातमा गऱ्यो कि फुलका हातमा गऱ्यो त त्यो त तिमीहरूले के हाल न, हाल्ने बित्तिकै थाहा पाइहाल्छ नि कति कसले पैसा तिर्दो रहेछ।
यसरी सबैको जिम्मा लिने यी एजेन्ट कमल न्यौपाने अहिले फरार छन्। साथै अन्य एजेन्ट खेम गुरुङ र प्रदीप शर्मा पनि सम्पर्कविहीन छन्।
गृहमन्त्री आफ्नो मान्छे चिनेको छु भन्ने, हामीलाई पैसा भए पुग्छ भन्ने यी दलाल कहाँ लुकेर बसेका छन् तिनको अनुहार हेर्न मन छ र यिनलाई म यही कार्यक्रम मार्फत स्टुडियोबाट लाइभ कार्यक्रम मार्फत चुनौती दिन चाहन्छु। सम्पर्कमा आउनुहोला, तपाईँसँग दुई चारवटा कुरा हामी पनि गर्ने हेर्नेछौँ र कति पैसा तपाईँसँग छ र कति पैसा खुवाउन सक्नुहुँदो रहेछ र तपाईँ कति धेरै पावरफुल हुनुहुँदो रहेछ त्यो पनि जान्न चाहन्छौँ। र यसै मार्फत हामी गृह मन्त्रालय र हेलो सरकारलाई पनि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। के यी साँच्चै गृहमन्त्रीका मान्छे हुन्? यो कुरा जान्न जरुरी छ। यसै गरी देशको गृहमन्त्रीलाई बदनाम गरेर कुनै कुनामा लुकेर नेपाली युवाहरूलाई ठग्ने यो ठगलाई नेपाल ल्याउने जिम्मेवारी गृह मन्त्रालयको हो। म देश विदेशमा रहेका सम्पूर्ण दर्शक महानुभावहरूलाई यी ठग दलालहरूलाई खोजी यिनलाई सार्वजनिक गरिदिनको लागि अनुरोध गर्न चाहन्छु र कसैलाई पनि यो भ्रममा नपर्न अनुरोध गर्न चाहन्छु कि यो कार्यक्रममा कुनै पनि विषय प्रसारण गर्न, त्यो विषयमा प्रसारण भएको विषयको फलोअप गर्न नगर्न काहीँ कहिल्यै पैसा लाग्दैन। यदि कसैले त्यस्तो भनिरहेको छ भने तपाईलाई त्यसले लुट्न खोजेको छ, ठग्न खोजेको छ। सप्रमाण हाम्रो कार्यालयमा आउन हुन यहाँहरूलाई हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ र कुनै किसिमको भनसुन, सोर्स फोर्स र पैसाले काम नगर्ने, केवल आवाजविहीनहरूको मात्र आवाज बनाउन हामी यो कार्यक्रम कटिबद्ध भएर हामी यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। दर्शकहरूलाई भ्रममा नपर्न विनम्रतापूर्वक अनुरोध गर्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। धेरै सम्बन्धित मानिसहरूले आज हाम्रो टेलिफोन उठाएका छैनन्, तर तिनको जवाफ हामी कुनै न कुनै रूपमा लिने नै छौँ। ती जवाफ हाम्रा लागि होइन, तपाईँ आम दर्शक महानुभावहरूले सोध्नुभएको प्रश्न हो, त्यसको प्रतिनिधित्व मात्रै हामी गर्दछौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्नुहोला। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते रवि लामिछानेको।